लुम्बिनीमा चौथो अन्तर्राष्ट्रिय त्रिपिटक पाठ सुरु भएको छ। त्रिपिटक पाठको उद्घाटन समारोहमा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले विश्वभर अस्थिरताको संकेत देखा परेको अवस्थामा बुद्धको शिक्षाले शान्ति कायम गर्न सक्ने बताए। बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्व शान्तिको सन्देश दिने थलोका रूपमा विकास गर्नुपर्नेमा उपप्रधानमन्त्री सिंहको जोड छ। उनले लुम्बिनी विकास कोषले पूर्वाधार विकाससँगै त्रिपिटक जस्ता अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमलाई बढाउनुपर्ने सुझाव दिएका छन्।
यो चाहिँ संसारभर जुन एउटा अस्थिरताको जुन परिस्थिति उत्पन्न हुने चाहिँ सङ्केतहरू चाहिँ देखा परेका छन्, तिनीहरूलाई चाहिँ शान्ति तवरले सबै समस्याहरू सम्बोधन गर्नुको लागि गौतम बुद्धको यो महान शिक्षाद्वारा हामीले चाहिँ आफ्नो चाहिँ कार्यहरू चाहिँ गर्दाखेरि राम्रो हुन्छ।
लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले बुद्धका उपदेशहरूलाई विश्वभर फैल्याउन त्रिपिटक पाठ समारोह फलदायी हुने बताए। उनले त्रिपिटक पाठ बुद्धका शिक्षाहरूको सन्देश फैल्याउने माध्यम भएकाले यस्ता कार्यक्रमलाई अझ ठूलो संख्यामा गर्दै जानुपर्ने बताए। उपाध्यक्ष लामाले राजनैतिक परिवर्तनसँगै नयाँ संविधानमा धर्मनिरपेक्ष राज्य बनेको उल्लेख गर्दै सोही अनुसार बौद्ध मार्गीहरूलाई राज्यले प्राथमिकता दिन उपप्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनले थेरावाद, महायान र वज्रयाना सबै एकजुट भएर बुद्धको उपदेशलाई संसारभर फैल्याउन सकिने बताए। समारोहमा आठौं संघनायक भिक्षु बोधिसेन महास्थविरले लुम्बिनी आउँदा आनन्द प्राप्त हुने बताउँदै मायादेवी मन्दिरको नामको सट्टा बुद्धभूमि राख्दा त्यसले विश्वभर सन्देश जाने बताए।
सयौं हजार भिक्षु बन्दीज्यूहरू यहाँ भएर यो त्रिपिटक चण्डी ढङ्गमा हामीले आँखाले देख्नु सकोस्, हामीले सुन्नु पाओस् र यही हाम्रो बुद्ध दर्शनको विकास हो, बुद्ध दर्शनको सन्देश हो र यही हाम्रो एउटा शान्तिको मेसेज हो। र भविष्यमा पनि लुम्बिनी विकास कोषबाट गर्नुपर्ने सबै कुरामा हामी तयार छौँ।
धम्मं पश्यति सोमं पश्यति, अर्थात् जसले मेरो धर्मलाई देख्छ उसले नै मलाई देखेको हुन्छ, दर्शन गरेको हुन्छ। यसकारण सम्पूर्ण आज यहाँ उपस्थित भएका जति पनि बौद्ध वा अबौद्ध वा धर्मप्रति श्रद्धा भएका छन्, भगवान बुद्धले दिनुभएको उपदेशलाई अनुसरण गरौँ, अनुकरण गरौँ।
उद्घाटन कार्यक्रममा नेपाल सहित विभिन्न देशका सहभागीहरूले लुम्बिनी विश्वभरका बौद्ध मार्गी र शान्ति चाहनेहरूको पवित्र स्थल भएकाले त्रिपिटक पाठले बुद्धको उपदेश फैलाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
Expression of our collective commitment to preserving and reciting the timeless words of the Buddha, sending forth a message of peace, a message of wisdom, and harmony to the entire world.
The event will help spread Buddhism globally, and the number of people can learn and be inspired. The event also highlights the importance of this holy site as the birthplace of the Lord Buddha. Lumbini always has a special place in the heart of Buddhists worldwide.
In our country, Myanmar, we take immense pride in upholding and revering the Tripitaka. It is an invaluable treasure that has been preserved and studied with utmost respect by generations of monasteries and communities.
For us in Sri Lanka, whose spiritual and cultural fabric is deeply woven with the teaching of the Buddha, it is an immense privilege to take part in this noble endeavor and preserving the sacred word of the Tripitaka, the very essence of the Buddha's teaching.
Buddha दर्शनलाई विश्वले आत्मसात गरेको बताउँदै उनीहरूले 1 अर्ब बढी बुद्धिस्टहरूलाई लुम्बिनीमा आकर्षितमा जोड दिए। त्रिपिटक पाठमा छिमेकी देश भारत, श्रीलंका, थाइल्याण्ड तथा म्यानमारबाट समेत सहभागी छन्। गौतम बुद्धले 45 वर्षसम्म निरन्तर प्रदान गरेको ज्ञान एवं धर्मदेशनाको संग्रहित ग्रन्थका रूपमा त्रिपिटकलाई लिइन्छ। सम्राट अशोकको पालामा दोस्रो शताब्दी ईसापूर्वमा लेखिएको उपदेश तथा धर्मदेशनालाई त्रिपिटक भनिन्छ। त्रिपिटक बौद्ध धर्मको मूल ग्रन्थ हो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।